भाउजूको माइत गएर तोरीको साग र पिँडालु लिएर आइयो। हेलो साथीहरू, welcome back to my mini vlog. आजको भ्लग के को बारेमा छ भनेर हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। सो भाउजूको माइत गएको त खुर्सानी कति धेरै फलेको रहेछ। यिनलाई चाहिँ हेलो एलिसा भन्छु भनेको त हेलो एलिफेन्ट भनिछु। हेर्नु है अङ्कल, मलाई नजिस्काउनु भने यिनले चाहिँ। हामी चाहिँ अब साग टिप्न हिँड्यौँ।
जमिन हल्लियो।
पहाडतिरको डाँडा काँडा खेतहरू कति राम्रो देखिने के तर। सो हामी चाहिँ साग टिप्ने ठाउँमा पुग्यौँ। तोरी चाहिँ कति राम्रो उम्रेको रहेछ।
तिम्रो त प्लास्टिक भरिन लागेछ है भनेको त कहाँ प्लास्टिक भरिन्छ अहिले भनेन्।
कानमा मात्रै रातो छ त, फेरि कान हुनुहुन्छ त।
आन्टीहरू चाहिँ मगर भाषामा के के बोल्नु हो के के बोल्नु आफूले चाहिँ बुझिन्न। आन्टीहरू चाहिँ भटाभट टिपिरहेको थिएँ। ओइ रोशन टिपियार, अब त मलाई फेरि पुग्दैन अहिले साग पनि भनेर मैले चाहिँ टिप्न थालेँ।
राईको होइन, राई लिम्बूको गाना हो, हुर्रा अरे अझ पटक्क हो कि झोरले। मेरो मुहार उतारे त म बजाइन्थेँ मेरो। वाइ!
सो गाइस देख्नुहुन्छ यहाँ कसको भैँसी फुत्केर यहाँ चर्न आहा। मैले यो भनेको त डह्रो मलाई डाइलग हाने यिनले चाहिँ। ल गाइस तोरीको साग किन्ने भए आउनु भन्दा यिनले बेच्नु बसेन्। म चाहिँ किन्दैन है, मसँगै छ साग भने मैले चाहिँ। हजुरलाई भनेको र दिमाग खराब भने यिनले चाहिँ। ल गाइस हाम्रो भाउजूले चाहिँ खाद्दी खाद्दी हाल्नुभएको छ। रबिन चाहिँ भुता जाने भनेर दह्रो काम चाहिँ गरे। टोलीहरू चाहिँ चोरो चोरो यो मुखो चोरी छिटो चोरो चोरो भन्दै चोरेन। यसलाई चाहिँ छिटछिटो बोक अब घरतिर जानुपर्छ भनेर बोक्न पठाएको त झट्टै छुटाल्यो। म चाहिँ साग टिप्दा टिप्दै झ्याउलाएर म चाहिँ यता आएर रबिनको घर आएर बसेँ। ल है गाइस गाउँतिरको घर चाहिँ कति राम्रो हुने। यो नि नुहाइँदै गरेर रेडी भएर आइसकेको रहेछ। रबिन अङ्कल चाउचाउ खान आउनु भने यिनले चाहिँ। ल है गाइस हामी चाहिँ नास्ता खान लाग्यौँ। नास्तामा चाहिँ चाउचाउ रहेछ। चाउचाउ चाहिँ हरि मिठो बनाएको रहेछन्। म चाहिँ झोल खाएँ, हरि मिठो थियो। जे होस् सुप चाहिँ बवाल भएको छ।
हामीले बोका उठाएर खाने हो र? बोका त आउँछ होला हाम्रो।
आमा सानो त आउँछ।
हामी त जहिले त्यही कुखुरा।
बोका नि आउँछ, भुटुवा नि आउँछ है। मैले मार छ्याप्पै हानिदिन्थेँ।
होइन, आज मैले भात खाएँ कि खाइनँ, खाएको जस्तो पनि लाग्छ। खाएँ कि खाइनँ, के त्यो हुन्थ्यो, भात खाएको जस्तो पनि लाग्छ।
टोलाएर बसेर।
बटुवाको फेरि हाल्नु, फेरि खिचिहाल्नु आएर। खिचिहाल्नु है मेरो। कस्तो हो नि अङ्कल।
ल है गाइस अब हामी चाहिँ नास्ता खाएर साग चाहिँ बाँड्न लाग्यौँ। बाहुबली भन्दै बोके यिनले चाहिँ। ल गाइस अब हामी चाहिँ चल्दिएको है। केटो चाहिँ लावर हिँड्नलाई यस्तो झोलासोला बोकेर हिँड्यो। हामी चाहिँ भाउजूको माइतबाट हिँड्यो घरतिर। टोलीहरू बाई बाई गरिदिनु भनेको त लजाएर ल ल बाई बाई भन्नु भाउजूले चाहिँ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। त्यतिसम्मलाई good night, take care, bye bye.